आकाशमा उडिरहेका ती विशाल रुसी फाइटर जेटहरू हेर्दा नै एउटा प्रश्न उठ्छ, किन यति ठुलो? के यो केवल डिजाइन हो वा यसको पछाडि लुकेको छ गहिरो सैन्य रहस्य? जहाँ युनाइटेड स्टेट सानो स्टेल्थ र अदृश्य प्रविधिमा भर पर्छ, त्यही रसियाले रोजेको छ शक्ति, दूरी र विनाशकारी क्षमता। के ठूलो आकार नै शक्ति हो वा यो फरक युद्ध दर्शनको संकेत? आज हामी खुलासा गर्नेछौँ किन रुसी जेटहरू विशाल हुन्छन् र यसले भविष्यको हवाई युद्धलाई कसरी बदल्दैछ। रसियाका फाइटर जेटहरू अन्य देशहरूको तुलनामा किन प्राय ठूलो आकारका हुन्छन् भन्ने प्रश्न सैन्य डिजाइन, भूगोल, रणनीति र प्रविधिसँग गहिरो रूपमा जोडिएको छ। यो केवल ठूलो बनाउने निर्णय होइन, बरु दीर्घकालीन सैन्य सोच, युद्ध शैली र सञ्चालन आवश्यकताबाट विकसित भएको अवधारणा हो। सबैभन्दा पहिलो कारण हो भूगोल र दायरा अर्थात् रेन्ज। रुस विश्वकै सबैभन्दा ठूलो भूभाग भएको देश हो। यसको विशाल भूभागमा हवाई निगरानी र रक्षा गर्न विमानले लामो दूरी उड्नुपर्ने हुन्छ। त्यसैले रुसी जेटहरूमा ठूलो इन्धन क्षमता राखिन्छ, जसका लागि ठूलो फ्युजलेज आवश्यक हुन्छ। उदाहरणका लागि सुखोई SU-35 वा MiG-31 जस्ता विमानहरू अत्यन्तै लामो दूरी कभर गर्न डिजाइन गरिएका छन्। यसले तिनीहरूलाई आकारमा ठूलो बनाउँछ। दोस्रो महत्त्वपूर्ण पक्ष हो इन्जिन शक्ति र गति। रुसी जेटहरू प्राय उच्च थ्रस्ट भएका शक्तिशाली इन्जिनले सुसज्जित हुन्छन्। दुई इन्जिन अर्थात् ट्विन इन्जिन प्रयोग गर्ने प्रवृत्ति पनि धेरै छ, जसले विश्वसनीयता र शक्ति बढाउँछ। तर शक्तिशाली इन्जिन राख्न ठूलो संरचना आवश्यक पर्छ। यसले विमानलाई ठूलो र भारी बनाउँछ, तर उच्च गति, तीव्र चढाइ अर्थात् क्लाइम्ब रेट र भारी हतियार बोकेर उड्ने क्षमता दिन्छ। तेस्रो कारण हतियार क्षमता अर्थात् पेलोड। रुसी युद्ध रणनीतिमा भारी प्रहार हेभी स्ट्राइक क्यापाबिलिटीलाई प्राथमिकता दिइन्छ। त्यसैले रुसी जेटहरूमा धेरै मिसाइल, बम र अन्य हतियार बोक्न मिल्ने गरी डिजाइन गरिन्छ। ठूलो विङ स्प्यान र बलियो एयरफ्रेमले यसलाई सम्भव बनाउँछ। उदाहरणका लागि सुखोई SU-34 जस्तो विमानले लामो दूरीसम्म भारी बम लोड बोकेर आक्रमण गर्न सक्छ। चौथो पक्ष एरोडाइनामिक्स र म्यानुभरेबिलिटी। रुसी डिजाइनले सुपर म्यानुभरेबिलिटीलाई प्राथमिकता दिन्छ, जसले नजिकको हवाई युद्ध डगफाइटमा फाइदा दिन्छ। ठूलो विङ एरिया र विशेष डिजाइन जस्तै थ्रस्ट भेक्टोरिङले विमानलाई अत्यन्त तीव्र मोड्न र कठिन कोणमा उडाउन सक्षम बनाउँछ। यस्ता क्षमताका लागि पनि ठूलो संरचना आवश्यक पर्छ। पाँचौं कारण रफ एयरफिल्डबाट सञ्चालन गर्ने क्षमता। रसियाको सैन्य रणनीतिमा सबै विमानहरू अत्याधुनिक रनवेमा मात्र निर्भर हुँदैनन्। धेरैजसो जेटहरूलाई अस्थायी वा कम विकसित एयरबेसबाट पनि सञ्चालन गर्न सक्ने बनाइन्छ। यसको लागि बलियो ल्यान्डिङ गियर, ठूलो संरचना र उच्च ग्राउन्ड क्लियरेन्स आवश्यक हुन्छ। यसले पनि आकार ठूलो बनाउँछ। छैटौं पक्ष डिजाइन दर्शन अर्थात् डिजाइन फिलोसफी। पश्चिमी देशहरू विशेषतः युनाइटेड स्टेट प्राय स्टेल्थ, सानो आकार र नेटवर्क सेन्ट्रिक युद्धमा केन्द्रित हुन्छन्। उदाहरणका लागि F-35 Lightning II जस्तो जेट सानो, कम दृश्य अर्थात् लो अब्जर्भेबल र उच्च प्रविधिमा आधारित हुन्छ। यसको विपरीत रुसी डिजाइनले ठूला शक्ति, गति, हतियार क्षमता र लचिलोपनमा बढी जोड दिन्छ। सातौं कारण रडार र सेन्सर प्रणाली। ठूलो विमानमा ठूलो रडार एन्टेना राख्न सकिन्छ।
जसले लामो दूरीसम्म लक्ष्य पत्ता लगाउन मद्दत गर्छ। MiG-31 जस्तो जेट विशेष रूपमा लामो दूरीको इन्टरसेप्टरको रूपमा डिजाइन गरिएको छ, जसले सयौं किलोमिटर टाढाबाट लक्ष्य ट्र्याक गर्न सक्छ। यस्तो क्षमताका लागि ठूलो नोज सेक्सन र समग्र आकार आवश्यक पर्छ। आठौं कारण, सहनशीलता र युद्ध परिस्थितिमा टिकाउपन। रुसी जेटहरूलाई कठोर मौसम, उच्च चिसो र कठिन परिस्थितिमा सञ्चालन गर्न डिजाइन गरिन्छ। त्यसका लागि बलियो संरचना र कम संवेदनशील प्रणालीहरू आवश्यक हुन्छन्, जसले विमानलाई ठूलो र केही हदसम्म रफ बनाउँछ। नवौं पक्ष, इतिहास र विकासको निरन्तरता। सोभियत सङ्घको समयमा विकसित डिजाइन सिद्धान्तहरू अहिले पनि रुसी जेटहरूमा देखिन्छन्। त्यति बेला प्राथमिकता थियो सरलता, शक्ति र ठूलो उत्पादन क्षमता। त्यसैले डिजाइनहरू ठूला, बलिया र बहुउद्देश्यीय बनाइए। आधुनिक जेटहरूमा नयाँ प्रविधि थपिए पनि आधारभूत सोच धेरै हदसम्म उही छ। दशौं कारण, रणनीतिक प्रयोग। रुसी वायुसेनाले प्राय डिफेन्सिभ अफेन्सिभ मिक्स रणनीति अपनाउँछ। यसको मतलब आफ्नो भूभाग रक्षा गर्दै लामो दूरीसम्म आक्रमण गर्ने क्षमता राख्नु हो। यसका लागि ठूलो, लामो दूरी कभर गर्ने र भारी हतियार बोकेर उड्ने जेट आवश्यक हुन्छ। यसको विपरीत पश्चिमी जेटहरू प्राय गठबन्धन अर्थात् अलायन्स, विदेशी बेस र नेटवर्क सपोर्टमा निर्भर हुन्छन्। त्यसैले तिनीहरू सानो, अत्यधिक प्रविधियुक्त र स्टेल्थ केन्द्रित हुन्छन्। अन्तत रसियाका फाइटर जेटहरू ठूला हुनुको कारण केवल एक पक्ष होइन, बरु भूगोल, रणनीति, प्रविधि, इतिहास र युद्ध दर्शनको संयोजन हो। ठूलो आकारले तिनीहरूलाई लामो दूरी, उच्च शक्ति, भारी हतियार क्षमता र कठोर परिस्थितिमा सञ्चालन गर्ने क्षमता दिन्छ। भविष्यमा स्टेल्थ र ड्रोन प्रविधिको विकाससँगै डिजाइनमा परिवर्तन आउन सक्छ, तर रुसी जेटहरूको मूल दर्शन शक्ति, दायरा र बहुउद्देश्यता अझै पनि प्रमुख रहने सम्भावना उच्च छ। रसियाको वायुसेना रसियन एयरफोर्स विश्वकै शक्तिशाली मध्ये एक मानिन्छ। यसमा आधुनिक फाइटर, बमबार्डर, इन्टरसेप्टर र मल्टिरोल विमानहरू समावेश छन्, जस्तै सुखोई Su-57, Su-35 र MiG-31। ठूलो भूभाग र रणनीतिक आवश्यकता अनुसार रुसी जेटहरू लामो दूरी, भारी हतियार क्षमता, उच्च गति र कठिन मौसममा सञ्चालनको लागि डिजाइन गरिएका छन्। साथै एयर डिफेन्स मिसाइल प्रणाली र इलेक्ट्रोनिक युद्ध क्षमता सहितको संयुक्त संरचना यसको शक्ति बलियो बनाउँछ। रसियाको वायुसेनामा करिब 1,40,000देखि 1,50,000 सक्रिय कर्मचारी छन्। यसमा pilot, technical staff, ground crew, प्रशासनिक कर्मचारी र विशेष अपरेसन टोली समावेश हुन्छन्। साथै रिजर्भमा थप हजारौं जवानहरू रहेका छन्, जसले आवश्यकता अनुसार सक्रिय सेवामा योगदान दिन सक्छन्। यस मानव शक्ति संरचनाले रुसी वायुसेनालाई ठूलो भूभागमा निरन्तर निगरानी, हवाई सुरक्षा र युद्ध तयारीमा सक्षम बनाउँछ। रसियाका फाइटर जेट र सैन्य विमान विभिन्न देशहरूले, विशेष गरी युरोप, एसिया र मध्यपूर्वका केही राष्ट्रहरूले खरिद गरेका छन्। रुसी विमानका प्रमुख ग्राहकहरूमा इन्डिया छ, जसले Su-30 MKI र MiG-29 सञ्चालन गरिरहेको छ र हाल Su-57 को सम्भावित खरिदमा छ। चाइनाले Su-35 खरिद गरेको छ र केही प्रविधि अनुकरण पनि गरेको छ। अल्जेरिया Su-30 र MiG-29 खरिद गरेको छ भने भियतनामले Su-30 MK2 सञ्चालनमा ल्याएको छ। त्यसैगरी इजिप्टले Su-35 प्राप्त गरेको छ।
यी खरिदहरू प्राय आफ्नै रक्षा क्षमता बढाउन, रणनीतिक सन्तुलन कायम राख्न र उच्च प्रदर्शन भएका विमानको आवश्यकता अनुसार गरिएको हो। अन्तत रूसी फाइटर जेटहरू केवल ठूला आकारका होइनन्, यी रणनीति, शक्ति र बहुउद्देश्यीय क्षमताको जीवित प्रमाण हुन्। भविष्यको आकाशमा ठूलो केवल आकार होइन, रणनीति, दायरा र प्रभावकारिताको प्रतीक हुनेछ। स्टेल्थ होस् या गति, नेटवर्क सेन्ट्रिक युद्ध होस् या पारम्परिक आक्रमण, रूसी विमानको आकारले उनीहरूको सोच, डिजाइन र दीर्घकालीन रणनीति झल्काउँछ। युद्ध केवल हतियारको खेल होइन, दीर्घकालीन सोच, योजना र शक्ति संयोजनले आकाशमा शासन गर्छ। पक्कै पनि रुसले यो बुझेको छ।